सिन्धुलीका एक व्यक्तिलाई काठमाडौँको कोटेश्वरबाट काम लगाइदिने आश्वासन दिएर गत जेठमा एकजनाले भारत लिएर जान्छन्। तर भारतमा काम लगाइदिनुको साटो उनको बायाँ मृगौला झिकिन्छ र नेपाल फर्काइन्छ। पीडितको स्वास्थ्यमा समस्या देखिएपछि परिवारका सदस्यहरूले जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा खबर गर्छन्। त्यसपछि मानव बेचबिखन अनुसन्धान ब्युरो पनि सक्रिय हुन्छ र अनुसन्धान थाल्छ। अरू 4 जना पीडित पनि प्रहरीको सम्पर्कमा आउँछन्। उनीहरूलाई पनि त्यसै गरी आश्वासन दिएर भारत पुर्याउँदै मृगौला निकालेर फर्काएको खुलासा भएपछि प्रहरीले धेरै मानिस मृगौला तस्करको फन्दामा परेको हुन सक्ने आशंकामा अनुसन्धान अघि बढाएको छ।
यसरी विभिन्न कति छन् त भनेर हामीले खोज्दै गर्दाखेरि जो पहिला खुल्न चाहनु भएको थिएन, उहाँहरू जो पीडित भएर आफूलाई दबाएर राखिराख्नु भएको थियो, उहाँहरूले पनि अब जाहेरी दिने, प्रहरी कहाँ सम्पर्क गर्ने, हामीलाई सूचना दिने गरिराख्नु भएको छ र मलाई लाग्छ यो सङ्ख्या बढ्छ। यही गिरोह अथवा योसँग सम्बन्धित अन्य गिरोहहरू जुन छन्, योसँग कनेक्टेड गिरोहहरू, यो सङ्गठित रूपमा दर्जनौँ मान्छेहरूको मृगौलाहरू झिकेको अनुमान छ। अब कति हामीसँग खुल्न चाहनुहुन्छ पीडितहरू र कतिले जाहेरी दिन चाहनुहुन्छ त्यो सबै हेरेपछि हामी यकिन गर्छौँ।
अनुसन्धानका क्रममा मृगौला तस्करीमा संलग्न गिरोहका 3 जनालाई प्रहरीले साउन 20 र 21 गते पक्राउ समेत गरिसकेको छ। पक्राउ पर्नेमा नुवाकोटका समीर नेपाली र राकेश नेपाली तथा काभ्रे पलाञ्चोकका कुमार भनिने राजकुमार परियार छन्। पक्राउ परेकाहरू विरुद्ध मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन अन्तर्गतको कसुरमा सङ्गठित रूपमा काम गरेकाले सङ्गठित अपराध समेत जोडेर 4वटा मुद्दा दर्ता भएको छ। मृगौला तस्करीमा संलग्न गिरोहको जालो पत्ता लगाउने प्रयास प्रहरीले गरिरहेको छ।
यसमा यो सङ्गठित हो। हामीले मुद्दा सुरुमा म्याद थप गर्ने बेला नै यसलाई सङ्गठित अपराध निवारण ऐन 2070 अन्तर्गत नै म्याद लिएका छौँ। यसमा हामीसँग 2 महिनाको टाइम हुन्छ र यसमा चाहिने अन्य गिरोहका मान्छेहरू पनि हामीले लगभग पहिचान गरिसकेको अवस्था भएको हुनाले हामीले यसमा अहिले चाहिने यो गिरोहलाई निमिटान नै पार्नुपर्छ। यस्ता खालका सङ्गठित जुन ग्रुपहरू छन्, सङ्गठित गिरोह छ, यो गिरोहलाई जरैसम्म गएर चाहिने हामीले कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले लागेका छौँ र यसका सम्पूर्ण चाहिने सदस्यहरूलाई कानुनी दायरामा ल्याउने गरी ब्युरोले काम गरिरहेको छ, अनुसन्धान गरिरहेको छ।
मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 अनुसार नेपालमा अङ्ग प्रत्यारोपण गर्न नजिकको नातेदार हुनुपर्छ। यसमा बुवा आमा लगायत 52 नाता छुट्याएको छ। नजिकको नातेदार भएन भने कानुनी प्रक्रिया पुरा गरेर गैर नातेदार बीच अङ्ग साटासाट गर्न मिल्छ, तर त्यसका लागि अस्पतालको अनुमति अनिवार्य छ। मानव अङ्ग बिक्री गर्न भने पाइँदैन, तर कसैको नातेदार नभएको वा नातेदारले दिन नमिल्ने भएमा लिने र दिने दुवैलाई गिरोहले फन्दामा पारेर मृगौला निकाल्ने गर्दछन्। यसरी जथाभावी मृगौला झिक्दा वा प्रत्यारोपण गर्दा दुवैको ज्यान जोखिममा पर्ने चिकित्सक बताउँछन्।
सही अस्पतालमा जानुभयो, सही टिमले गर्यो, सही निर्देशन दिएर गरियो भने मात्रै राम्रो हो। लिने मान्छेलाई पनि दिने मान्छेलाई पनि जहाँ पायो त्यहीँ जसरी पायो त्यसरी प्रत्यारोपण गरेर नोक्सान हुन्छ। र सबभन्दा बुझ्नुपर्ने कुरा के छ, दिने मान्छेले बुझ्नुपर्ने कुरा के छ, उनीहरू दुईटा कुरा जोखिममा छन्। आफ्नो स्वास्थ्य ख्याल गरेनन् भने भोलि उनीहरूकै मृगौलामा समस्या आउन सक्ने सम्भावना छ। दोस्रो कुरा, आफ्ना परिवारलाई प्रत्यारोपण चाहियो भने उनीहरूले एउटा त बेचिसके त अर्को त दिन सक्दैनन्, भनेपछि त्यो पनि एउटा नोक्सान भयो।
2075 सालमा मानव बेचबिखन अनुसन्धान ब्युरो स्थापना भए यता हालसम्म मृगौला तस्करीमा संलग्न 38 जना विरुद्ध 14वटा मुद्दा दर्ता भइसकेको छ। यसअघि पनि नेपाल प्रहरीले मृगौला तस्करीका धेरैवटा घटनामा अनुसन्धान गरिसकेको छ। मृगौला तस्करको फन्दामा पर्नेहरू आर्थिक अवस्था कमजोर भएकाहरू हुन्छन्। पीडितलाई रोजगारीको आश्वासन र पैसाको प्रलोभनमा पारेर भारत लैजाने र मृगौला झिक्ने गरिएको हो।
यो अहिले हामीले भिक्टिमहरूको साइडमा स्टडी गर्दाखेरि प्रायः जसो आर्थिक अवस्था कमजोर भएको होइन र प्रलोभनमा पार्न सकिने ठाउँ र जहाँनिर योभन्दा पहिला कसैले दिएर आइसकेको छ उसले अनि अरूलाई पनि त्यसरी लोभ भ्याएको अवस्थाहरू देखिन्छ र नुवाकोट र काभ्रे जिल्लालाई बढी फोकस गरेको भन्ने देखिन्छ अहिलेसम्मको अनुसन्धानमा।
दशकौंदेखि चलिरहेको मृगौला तस्करीको धन्दा अहिले पनि निरन्तर रहेको यी घटनाहरूले पुष्टि गर्छ। कसैले तपाईलाई पनि प्रलोभनमा पारेर मृगौला निकाल्न खोजिरहेको हुन सक्छ। समयमै ख्याल गर्नुहोला, अन्यथा मृगौला तस्करको फन्दामा परेर तपाईको स्वास्थ्य समेत जोखिममा पर्न सक्छ।